हेलो नमस्ते टसिदिलाई। आज चाहिँ म हाम्रो डाँडा गाउँमा है सम सेकेन्ड डिभिजनमा सरस्वती पूजा हुँदैछ है। अनि आज म त्यहाँ जाँदैछु। हाम्रो यता बुद्धिज्मबाट चाहिँ याङछेनमा पनि भन्छ है। ल म आज चाहिँ ज्ञानको देवी पनि भनिन्छ। आज चाहिँ म जाँदैछु त है। जुन निम्छाङ म जाँदैछु। यो चाहिँ हाम्रो डाँडा गाउँ हो है। एकदमै राम्रो सुन्दर हाम्रो गाउँ। यसोलाई यस्तो दामी फुलहरू फुलिरहेको छ यहाँनिर। एकदमै चढाचिक्कै घर पनि मजाले चिरिक्कै राखेको सफा है। यिनीहरू लाल पत्ताले पनि फुलिरहेको छ एकदमै मजाले। हेर्नुहोस् ल मेवा यस्तो मजाले मेवा फलिरहेको छ यहाँनिर। रुखहरू हेर्नुहोस्। यहाँ पूजा हुँदैछ है। म चाहिँ यहाँ आइपुग्नु छु।
इन्द्राय स्वाहा। ओम आदित्य राष्ट्र इन्द्राय
हेर्नुहोस्
इन्द्र स्वाहा।
अलिक ढिलो भयो नि त है।
ओम गजम।
पूजा चाहिँ यहाँ बाहिरै गरेको छ नि त। नारायण बजे पूजाको बारेमा के भनिदिनुहोस् न।
नमस्कार राधेश्याम। यो सरस्वती पूजा चाहिँ हाम्रो बसन्ती पञ्चमी भन्छ कि माघ शुक्ल पञ्चमी मनाइन्छ। उहाँ चाहिँ विद्याको अधिदात्री देवी हो र जसले सरस्वती माताको ध्यान पूजा आराधना गर्छन् उहाँहरूलाई चाहिँ अब विद्या प्राप्ति विशेष रूपमा हुन्छ। र यसमा चाहिँ के छ भन्दाखेरि एकजना कालिदासको कथा पनि आउँछ है। त्यसमा चाहिँ कालिदासले चाहिँ विद्युत्मा भन्ने एकजना विदुषीसँग विवाह भएको थियो। एक दिन के भयो भन्दाखेरि चाहिँ उनले जुन विद्युत्माले लेखेको कथाहरू पढ्दा पढ्दा जाँदा चाहिँ त्यो क चाहिँ एकदमै सानो देख्नु भएको छ। अनि कलाई सानो देख्दाखेरि पहिला ठुलो धुलोटोमा क पढाएको थियो है कालिदासलाई। अनि पछि सानो क देख्दाखेरि चाहिँ के मनमा आएछ भन्दाखेरि चाहिँ ल अब संसार सक्ने रहेछ, पछि गएर के हुन्छ भन्दा चाहिँ संसार सक्ने रहेछ भनेर पुरा रुनु भएछ क्या। किन रुनु भयो भन्दाखेरि चाहिँ अब कति सोद्धा पनि भन्नु भएन कि अन्तिममा गएर अब संसार सक्ने रहेछ, किनभने मैले पहिला ठुलो क पढेको थिएँ, आज क चाहिँ सानो भएछ भन्दा चाहिँ हो यो त मेरो त मूर्ख रहेछ, वास्तवमा विद्वान त होइन रहेछ मेरो पति भनेर चाहिँ कालिदासलाई छोडिदिएको थियौँ क्या। उनलाई मनमा भाव आयो, हो म चाहिँ अब पढ्छु भनेर चाहिँ अब गुरुकुल पढ्नुभयो, जानुभयो। जाँदाखेरि अब ठुलो मान्छेलाई कसरी पढाउने भन्दाखेरि र पनि पढ्छु पढ्छु भन्ने कुरा भयो। उसलाई मनमा के थियो भन्दाखेरि मैले पढ्नै पर्छ। अनि चाहिँ पढ्दै पढ्दै जाँदा एक दिन चाहिँ भाँडा लडेर गएछ। भाँडा तल पुगेर जाँदाखेरि चाहिँ सरस्वती माताको अगाडि टक्कै, जुन दिन सरस्वती पूजा नै थियो, सरस्वती माताको अगाडि टक्कै भाँडा अडियो। उहाँ पुगेर चाहिँ भाँडा टिपेर यसो हेर्दा सरस्वती माताको दर्शन भयो। अनि सरस्वती माताले भन्नुभएछ के माग्न आइसक्यो भन्दाखेरि चाहिँ उसले जुन कुरा भन्न आँटेको थियो क्या, विद्युत्माले चाहिँ मलाई यो कुरा चाहिँ अझ मलाई मूर्ख बनाएर घरबाट निकालिदिन्, मैले विद्यालाई कसरी प्राप्त गर्न सक्छु, विद्युतमा अलि भन्दा म अझै विद्वान कसरी हुन सक्छु भन्दा उसले विद्या मात्र भन्दाखेरि टक्क अड्केछ क्या शब्द। अनि तथास्तु भनेर माताले दिनुभयो दर्शन है, आशीर्वाद दिनुभयो। अनि उहाँ चाहिँ महाविद्वान हुनुभएछ पछि गएर। है अब कालिदास महामूर्ख चाहिँ पहिला पछि चाहिँ विद्वान भए है, उनले धेरै धेरै कथाहरू लेखे। यसरी हामीले चाहिँ जब मान्छेलाई आपद विपद पर्छ अन्तिम समयमा होइन, त्यो चाहिँ हामी गएर सरस्वती माता अगाडि जाने अथवा हामीले सधैँ भगवान्लाई सम्झिने। अनि आज सरस्वती माताको दिन चाहिँ हामी पूजा गर्दा आराधना गर्दा भाव विशेष चाहिँ के हो भन्दाखेरि भाव त्यो हुनु पऱ्यो। भक्ति छ भने चाहिँ माता प्रसन्न हुन्छन् र माता प्रसन्न भयो भने हामीलाई बल बुद्धि विद्या प्राप्ति हुन्छ। र हामीले के गर्ने भन्दाखेरि राम्रो प्रकारले माता पूजा गर्ने है। आज पूजा सम्पन्न भयो, आनन्द भयो, मजा आयो। र यसरी नै सबैले भगवतीको पूजा गर्नु है, गर्नुपर्छ बसन्त पञ्चमीमा। अनि माताले सबैलाई कल्याण गरौँ है, सबैको गाउँको देशको। अनि हामीले पूजा गर्दा के गर्ने भन्दाखेरि पूजा गर्दा चाहिँ हामीले गाउँको देशको अनि सबैको रक्षा होस् र म मात्र होइन क्या, मेरो मात्र रक्षा नहोस् कि गाउँको रक्षा होस् अनि देशको रक्षा होस् भनेर हामीले पूजा गऱ्यौँ भने चाहिँ सबैको कल्याण हुन्छ। किनभने हामीलाई सनातन धर्मले के सिकाउँछ भन्दाखेरि चाहिँ केवल आफू बाँच्छौँ भने अरूलाई पनि बचाऊ भनेर भनेको हुँदाखेरि हामी चाहिँ सबैलाई बचाउने र आज हामी सरस्वती माता पूजा गऱ्यौँ र पूजा यसरी सम्पन्न भयो।
तपाईँहरू अब टिकी लाउन पर्ला। हुन्छ, तपाईँहरूलाई है बाजेले हाम्रो एकदमै राम्रो पाराले भनिदिनु भयो है सरस्वती पूजाको बारेमा चाहिँ है।